अगाडि केही समय अगाडि पनि प्रेसिङ भएको थियो। त्यो बेलामा चाहिँ हाम्रो कला बुझौँ, उहाँहरूको के छ भूमिका फिल्ममा भनेर त्यो पनि बुझौँ भनेर माघ 18 गते यो पाठकले निर्देशन गर्नुभएको यो तपाईँहरूलाई थाहा पनि।
हजुर दाजु। ल ल, हुन्छ दाजु।
रज्जु प्रधान, यसै गरी उत्तम खत्री, डी आर उपाध्याय, सञ्जीव न्यौपाने, यदि मन पराउनु भएछ उहाँलाई कलाकारको रूपमा अप्रोच गर्नुभएको, तर उहाँले चाहिँ म निर्माणै गर्छु। ढुङ्गाना उहाँ चाहिँ कारणवश आउनु पाउनु भएन। सोनिया राई लगायतका धेरै कलाकारहरू, रवि डङ्गोल आदिलाई चाहिँ बाटो खाइदिने र पिरतीको गाउँ भन्ने एउटा गीत र यसको ट्रेलर पनि रिलिज भइसकेको छ, तपाईँले युट्युबमा हेर्न सक्नुभयो।
ओए, यसको पो हो।
र यति बेला म परिचयतर्फ लाग्छु सुरुवातमा र उत्सव न्यौपाने यसै चलचित्रको नायक उहाँहरू चाहिँ हुनुहुन्छ। र अब चलचित्र निर्माण गर्दाको कुरा, यो चलचित्रको बारेमा मैले चाहिँ सुरुमा राजाराम पौडेल।
कस्तो चलचित्र भन्दाखेरि यो रङ्गिन उसमा खिचिएको छ।
मेरोबाट खिच्दिनु भयो।
अनि यसमा चाहिँ नि चलचित्र भनिहाल्नु हो, चलचित्र भने भएर यसमा कोही मान्छे हल्लिन्छ, कोही नाच्छ, कोही हिँड्छ, कोही डुल्छ, चले चले हुन्छ, चलचित्र हो। र यसको कथा विषयवस्तु भनेको मैले धेरै ठाउँ भनेको छु, मैले धेरै वर्ष भयो यो क्षेत्रमा लागेको। मैले 2039 सालमा पहिलोचोटि क्यामेरा फेस गरेको वासुदेवबाट, र अहिलेसम्म आउँदाखेरि मैले खेलेका चलचित्रहरूमध्ये आजसम्म मलाई उत्कृष्ट लागेको कथा विषयवस्तु हो यो। जब मलाई डाइरेक्टर साहबले कथा सुनाउनु भयो, सुनेपछि म त जिल्लो परेँ, ओहो यो चलचित्र भनेको त सरकारले, सञ्चार मन्त्रालय, सूचना विभागले बनाउनु पर्ने चलचित्र हो, तर यो भ्रष्टाचार सम्बन्धी भएर सरकारले बनाउने कुरो आएन, त्यसैले हाम्रो प्राइभेट पक्षबाटै बनाउनु पर्यो। अनि कथा सुनेपछि आमा यस्तो चलचित्र पनि, यस्तो कथामा पनि चलचित्र बन्दो रहेछ है भने। अनि म एकदमै दङ्ग भइरहेको थिएँ। डाइरेक्टर साहबले तपाईँलाई यस्तो मन परेको छ भने तपाईँ निर्माता पनि बन्नुहोस् न त भन्नुभयो। अनि मैले आफूलाई भाग्यशाली सम्झेँ, हुन्छ भने। तर यसमा मैले किनभने निर्माता किन भएँ भनेदेखि यो चलचित्र चल्यो, नाफा आयो भने त छँदैछ, सबैजना दङ्गै हुन्छ होइन, चलेन पैसै डुब्यो भने पनि त्यसमा यति पनि चित्त दुखाइ हुँदैन। किन भन्नु होला भने यो चलचित्रमा मैले, किनभने घरबार बेचेर बनाएको होइन, मैले आफ्नो गच्छे अनुसारमा हालेको मात्रै हुँ। यो चलचित्र चलेर पैसा आए ठिकै छ, नआयो भने पनि चित्त दुखाइ के मानेमा छैन भनेदेखि यो चलचित्र मैले मेरो देशको लागि के सेक्रिफाइस गरेँ भन्ने त्यो हिसाबले मैले सोचेको छु। किनभने मलाई विश्वास छ यो चलचित्र पहिलो कुरो अहिलेका युवावर्ग उहाँहरूले हेरिदिनु भयो भनेदेखि यो युवावर्गमा यसले केही न केही सोचमा परिवर्तन ल्याउँछ। किनभने अहिलेको जनता, अहिलेको यो यङ जेनेरेसन भनेको चाहिँ नि राष्ट्रप्रेमी हुनुहुन्छ, स्वाभिमान हुनुहुन्छ, उहाँहरू पनि एउटा स्वच्छ समाजको चाहना गर्नुहुन्छ, भ्रष्टाचार रहित समाजको कल्पना गर्नुहुन्छ। त्यसैले म पहिलो अनुरोध अहिलेका युवा पुस्तालाई गर्छु, कृपया यो चलचित्र हेरिदिनुहोस्। यो चलचित्र हेरेर गइसकेपछि अन्त होइन, सबैभन्दा पहिले उहाँले आफ्नै घरमा आफ्नै बुवा आमासँग सोध्नुहुन्छ, बुवा यो सामान कहाँबाट आयो, यो सामान कसले दियो, कसरी आयो, पहिलो प्रश्न घरमा सोध्नुहुन्छ। त्यसपछि टोलमा सोध्नुहुन्छ, छिमेकमा सोध्नुहुन्छ, अनि देशमै सोध्न थाल्नुहुन्छ। सबै युवाले यसरी आफ्नै घरबाट प्रश्न गर्न थाल्नुभयो भने भ्रष्टाचार गर्ने बाबुआमालाई आफ्नै छोराछोरीसँग लाज हुन्छ, मैले के जवाब दिने।
मेरो तपाईँको
त्यसले गर्दाखेरि यो चलचित्र अहिलेका युवावर्गले हेर्नुभयो भनेदेखि समाजमा केही परिवर्तन आउँछ र परिवर्तन आएपछि हामीलाई व्यक्तिगत रूपमा पैसा नाफा भएन भने पनि यसले
म यता प्रेसमा बस्छु है। म भित्र चाहिँ हेर्दैछु।
हेलो,
देशमा केही चेन्ज ल्याउन सक्यो भनेदेखि त्यो हाम्रो लागि मात्र नभएर
ल म आएर बस्छु बसेको छु।
चितवन हो
सम्पूर्ण देशवासीकै लागि एउटा नाफा हुन्छ। त्यही कारणले पनि मैले जस्तो सक्दो रकम यसमा हालेको हुँ, जिन्दगीमा पहिलोचोटि निर्माता भएको हुँ।
भन न, मैले लाइभ गरेको छु कि।
त्यसैले म
फेरि पनि भेट्न पाउँदा खुसी लागेको छ हाम्रो टिमलाई। र जति हामी पहिला आउँथ्यौँ नि, हामी प्रोड्युसर र डाइरेक्टरको एउटा टिम हिँडेको थियौँ, त्यो चाहिँ मैले त्यतिखेर पनि भनेको थिएँ, मलाई धेरै ठाउँमा क्वेसन भएको थियो, कलाकारहरू किन नल्याउनु भएको भन्ने क्वेसनहरू पनि आएको थियो। त्यो चाहिँ हामीले त्यतिखेर के भनेको थियौँ भने पहिला हामी हेरौँ, माहौल हेरौँ, सबै बुझौँ। एउटा निर्माताको, एउटा डाइरेक्टरको एउटा कर्तव्य पनि के हो भने हाम्रो कलाकार बोकेर आइसक्दाखेरि, कलाकार ल्याइसक्दा अब यस्तो राजाराम दाई, अझ मनोज गजुरेल होइन, हामीले लिएर हिँडिरहँदाखेरि हामीले कसरी चाहिँ उहाँहरूलाई चाहिँ प्रेजेन्ट गर्न सक्छौँ, कुन माहौल बनाउने भन्ने खालको पनि हामीलाई एउटा कौतूहल थियो। अर्को कुरा मैले पहिला पनि भने, मलाई एकदम रहर लाग्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी भेट्ने, र म भेटी पनि हिँडेको पहिलादेखि नै, अल नेपाल मात्र नभएर देश विदेश मैले पहिला पनि भनेको थिएँ होइन, जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यो भेट्ने क्रममा यो हरेक देशहरू पुगेका थियौँ हामी नेपाली हुनुभएको ठाउँ, र त्यो भएर पनि हामी हिँडेका थियौँ। र आज कलाकार लिएर हजुरहरूको सामु आइपुगिरहँदाखेरि एकदम खुसी लागेको छ। र जति दाइले अहिले भन्नुभयो, हामी यो अर्थमा भाग्यमानी छौँ। दाइले पहिलोचोटि लगानी गर्नुभएको चलचित्र 100 कडा 10, मनोज गजुरेलले पहिलाचोटि अब नेपाली चलचित्र खेल्नुभएको 100 कडा 10। र त्यसै गरी एउटा रमाइलो कुरा के भने भक्ति दर्शन, अब यो धार्मिक कार्यक्रममा त कुनै पनि हाम्रो कमर्सियल मुभीहरूको प्रोमो बज्दैन नि, तर त्यो हरेक धार्मिक च्यानलमा पनि हाम्रो प्रोमो चाहिँ बज्दैछ। आज हिजोबाट सुरु भयो प्रोमो बज्न। भनेपछि यो कस्तो भइरहेछ भने अहिले ओहो यो के हो भन्ने कुरा। र अर्को कुरा खुसीको कुरा हजुरहरूलाई सुनाउँ, जहाँ पनि महायज्ञ भागवतहरू अनि धानाञ्चल यो हाम्रो ठुल्ठुलो महायज्ञ हुन्छ नि, त्यो ठाउँमा गएर पनि 100 कडा 10 बारेमा बोल्न पाछौँ के भनेको मतलब, नत्र धार्मिक अनुष्ठानहरूमा त गएर हामी चलचित्रको कुरा गर्न अलिकति सुहाउँदैन कि जस्तो ठान्थ्यौँ नि त, तर 100 कडा 10 जुन एउटा मुद्दा छ यो लिएर गएर हामी जहाँ पनि बोल्न पाछौँ र बोली पनि रहेका छौँ धेरै ठाउँहरूमा। र अहिले अचम्मको कुरा साली नदीमा हामीलाई इन्भाइट आइरहेछ कि 100 कडा 10 टिम चाहिँ आइदिनु हुन भनेर, हामी जाँदै पनि छौँ त्यहाँ पनि। भन्दा के त भने यसले हरेक कुरालाई एउटा कमर्सियल मात्र नभएर धार्मिक हरेक कुरालाई छुवाछ। अब राजनीतिक कुरालाई छुन्छ कि छुँदैन हामीलाई थाहा छैन होइन, तर हाम्रो पक्षबाट मैले अस्ति पनि भने हाम्रो धर्म एउटा के हो भने, हाम्रो कर्तव्य के हो भने हाम्रो आफ्नो पेसामा रहेर, मैले अस्ति पनि यो कुरा हजुरहरूलाई अवगत गराएको थिएँ, आफ्नो पेसामा बसेर सानो भए पनि सानोभन्दा सानो यो राष्ट्रको लागि केही गरौँ भन्ने अभियान हो यो, र हजुरहरूले यसलाई महाअभियान बनाइदिनु होला भन्ने आशासहित र धेरै कुरा यहाँले आज करूणा उत्सवसँगै हुनुहुन्छ, यहाँहरूसँग चाहिँ कति कुराहरू सोध्ने अब भनौँ न कौतूहल जाग्या होला, उनीहरूलाई पनि कहिले भन्नु लाग्यो होला होइन, त्यसले गर्दाखेरि म यता पास गर्न चाहेँ र फेरि पनि हजुरहरूलाई thank you very much.
नमस्ते। सर्वप्रथम त सबैजना यहाँ उपस्थित हुनुभएको मिडियाकर्मीहरूलाई चाहिँ म thank you, धन्यवाद भन्न चाहन्छु। मेरो नाम चाहिँ करूणा श्रेष्ठ, 100 कडा 10बाट चाहिँ as an actor debut गर्दैछु म। र 100 कडा 10को बारेबाट अब मैले त धेरै बोलिराख्नुपर्छ जस्तो पनि मलाई लाग्दैन होइन। रज्जु दिदीले अनि राजाराम दाइले यति धेरै कुरा गरिसक्नुभयो है। यो चाहिँ टोटल एन्टरटेनमेन्ट फिल्म हो, जसमा चाहिँ अब एउटा सोसल मेसेज मात्र नभइकन लभ स्टोरी पनि रहेको छ र यसमा चाहिँ तपाईँहरूले लभ ट्रायङ्गल देख्न सक्नुहुन्छ। र म चाहिँ मेरो साइड साइडमा दुईजना हिरोहरू हुनुहुन्छ, अमृत ढुङ्गाना र उत्सव न्यौपाने। सो लभ एकदमै राम्रो लभ स्टोरी पनि देख्न सक्नुहुन्छ। फुल अन कमेडी फिल्म हो होइन, सोसल मेसेज आफ्नो ठाउँमा छँदैछ। सो माघ 18 गते रिलिज हुँदैछ अनि हजुरहरू सबैजनाले चाहिँ सपोर्ट गरिदिनुहुन्छ भनेर चाहिँ म धेरै धेरै आशा गर्दछु। That's it, thank you.
Thank you so much Karuna श्रेष्ठलाई। यस्तै गरी चलचित्रका नायक उहाँ योभन्दा अगाडि पनि आउनुभएको थियो, योभन्दा अगाडि पनि केही कुरा उहाँले राखिसक्नु भएको छ, त्यो बाहेकका केही कुरा अब चाहिँ हाम्रो पत्रकारहरूलाई जानकारी गराइदिनु हुन म चलचित्रका अभिनेता, उहाँको पनि डेब्यू फिल्म हो यो, उत्सव न्यौपानेलाई अनुरोध गर्दछु।
हजुर, धन्यवाद। मैले अस्ति नै आउँदाखेरि पनि भनेको थिएँ, म चाहिँ एउटा सोसल फिल्डको स्टुडेन्ट भएको कारणले यो 100 कडा 10 चाहिँ एउटा सोसल एउटा इस्यु बोकेको मुभी भएको कारणले म चाहिँ यसमा लागेर काम गरिरहेको छु। अनि हाम्रो यही अभियानलाई ठुला ठुला नेपालको ठुला ठुला हाम्रो सोसियल अभियन्ताहरूले हामीलाई साथ दिएर यसको प्रमोसन, 100 कडा 10को म्यासेज हुन्छ नि, यसको थिम बोकेर धेरै ठाउँमा पुऱ्याउन हामीलाई सहयोग गर्नुभएको छ। जस्तै हाम्रो अस्ति यहीँ चितवनबाट पनि होमबहादुर बस्नेतज्यू हुनुहुन्थ्यो, अनि हाम्रो अर्को के थियो हजुर भेषराज दुवाडी सर, उहाँ जस्तो ठुला ठुला व्यक्तित्वहरूको साथ पाएर हामीले हाम्रो 100 कडा 10लाई चाहिँ हजुर अझै योभन्दा धेरै मासमा पुऱ्याउन सफल भइरहेका छौँ।
हाम्रो भेषराज दुवाडी सर।
एउटा सोसल मेसेज बोकेको कारणले चाहिँ यो एकदम जरुरी छ। अनि एज अ यङ्स्टर मैले बोल्नु पर्दाखेरि 100 कडा 10 चाहिँ एउटा यस्तो मुभी हो जुन चाहिँ यङ्स्टरहरू चाहिँ एकदम हेर्नुपर्ने खालको छ। आफ्नो फ्युचर र आफ्नो फ्यामिली, अहिलेको यो सोसल इस्युहरूको सबै कुरा बोकेको यो 100 कडा 10 माघ 18 गते लागिरहेको छ। हजुरहरूको साथ सहयोग पाएर हजुरहरूको यस्तै साथ सहयोग भयो भने अझै राम्रो हुनेछ भन्दै हजुर म विश्राम लिन चाहन्छु।
Thank you so much Utsav न्यौपानेलाई आफ्नो चलचित्रको बारेमा आफ्नो कुरा राखिरहनु भएको छ। अबको क्रममा चाहिँ हामी फ्लोर ओपन गर्छौँ, यानि कि तपाईँहरूलाई केही जिज्ञासा छ फिल्मको बारेमा, कलाकारहरू यहीँ हुनुहुन्छ।
कमेडीमा मलाई जसले बोलायो नि कमेडीमै बोलाउनुहुन्छ। अब तर यो 100 कडा 10मा चाहिँ नि तपाईँले कमेडी मात्रै होइन, मेरो अरू क्यारेक्टर पनि पाउनुहुन्छ, जुन मैले लाइफमा पहिलोचोटि अभिनय गरेको छु। सबैले मन पनि पराउनु भएको छ, हलमा नचले पनि सुटिङ हेर्ने मान्छेहरूले पनि एप्रिसिएट गर्नुभयो त्यो बेलामा। त्यसले गर्दा म कमेडी बाहेक अरू पनि केही गर्न सक्छु कि जस्तो एउटा आँट छ। त्यसैले 100 कडा 10मा कमेडी मात्रै होइन, फिल्म चाहिँ हो 80% कमेडी जेनरामै बनेको छ, बाँकी 20%मा सेन्टिमेन्ट छ, मेसेज छ, लभ छ, हरेक चिज छ। त्यसले गर्दा यो फिल्मलाई चाहिने सबै मरमसला यो 100 कडा 10मा छ। फेरि हामीले एकातिर यो भ्रष्टाचार विरुद्धको प्रेम मात्रै भन्दाखेरि भ्रष्टाचारको मात्रै कथा होला भन्ठान्नु होला, त्यो होइन। कथाभित्र उपकथाहरू पनि धेरै छन्। 2 घन्टा 15 मिनटको बनाएको छ। 2 घन्टा 15 मिनट ग्यारेन्टीका साथ भने चाहिँ कसैले पनि बोर भने हुँदैन। एउटा हिजो बिहान, आज बिहान मात्रै डाइरेक्टर साहबले फोन गर्नुभयो काठमाडौँबाट, हिजो यो फिल्मको सेन्सर भयो अरे। सेन्सर हुँदाखेरि त्यहाँ हेर्न बस्नेहरू मरेर हाँस्नु भएको छ अरे, रुने पनि त्यत्तिकै रुनु भएको छ अरे।
एकदम रुनु भयो।
मरेर नै हाँस्न मिल्छ र?
अनि त्यो अब सेन्सर गर्ने भने कति 20-25 जना ग्रुप हुन्छ, त्यतिमै त्यति राम्रो रेस्पोन्स आयो भने यो ठुलो हलमा देखाउँदाखेरि अवश्य पनि लाग्छ भन्ने र यो चल्छ नै भन्ने लाग्छ।
यो अर्को क्वेसन के, जस्तै तपाईँले 100 कडा 10 भन्ने फिल्म बनाउनु भएको छ, भ्रष्टाचार सम्बन्धी छ भन्नुहुन्छ, यो 100 कडा 10 र भ्रष्टाचार सम्बन्धी चाहिँ के के कनेक्सन छ यो विषयमा चाहिँ?
अब यो चाहिँ सबै कथा भन्यो भने त भोलि हलाको जानु है। एउटा के छ भने 100 कडा 10 भन्ने अब तपाईँ हामीलाई थाहा छ कि छैन, तपाईँहरू यङ जेनेरेसनको हुनुहुन्छ। हाम्रो पौराणिक हाम्रोभन्दा केही अगाडिका जेनेरेसनको कुरा सुन्ने हो भनेदेखि उहाँहरूले के भन्नुहुन्थ्यो भनेदेखि तिमीले जिन्दगीमा जति कमाउँछौ त्यसको दशांश दान गर भन्छ हाम्रो हिन्दू परम्परामा। त्यसलाई पनि यसमा जोडिएको छ।
तुलादान सम्बन्धी अलिकति
तुला नै त्यस्तो त जाति तोकेको छैन।
होइन, पिक्चर हेर्दा
खर्च छ। यो किन यो तिनवटा फिल्म जुदाउन तपाईँले यो नजुदाउँ भनेको त पहल गर्ने र किन यो फेरि दुईवटा अरू ठुला फिल्म भयो होला तपाईँहरूले रिलिज गर्नु खोज्नु?
अब एउटा कुरा हजुरहरूलाई जानकारी दिउँ, हामीले यो तिज छ नि, हरितालिका तिज, तिजकै दिन मानव सेवा आश्रम छ नि, यहाँ मेन त यहाँ भयो, तर हाम्रो ललितपुरमा पनि छ क्या मानव सेवा आश्रम, धर्मजीले चलाउनुहुन्छ। त्यहाँ चाहिँ हामीले तिजकै दिन मनोज गजुरेल, राजाराम दाई, हामी सबै भएर चाहिँ यो फिल्मको चाहिँ रिलिज डेट तोकेका थियौँ कि हामीले माघ 18 गते यो फिल्म लाग्दैछ भनेर पहिला हामीले तोकेका हौँ। धेरै अब तिज भनेपछि त हेर्नु त कहिले साउनमा पर्छ होला नि होइन, साउन भदौतिर पर्छ, त्यतिखेर हामीले तोकेका हौँ, 6 महिना 7 महिना अगाडि नै तोकेका हौँ। र पछि अब फेरि अर्को कुरा के छ भने अब प्रतिस्पर्धा भन्ने कुरो अरूसँग होइन आफैसँग हुन्छ। मलाई लाग्छ हामी कोहीसँग प्रतिस्पर्धा गरिरहेको छैन, म आफैसँग, हामी राजाराम दाई, हामी टिम, हामी आफैसँग गरिरहेछौँ। त्यसले गर्दा प्रतिस्पर्धा नमानु यसलाई चाहिँ। अर्को कुरा के छ भने हजुरले अहिले सोध्नुभयो नचलिरहेको अवस्था र अनि हामी निर्माताहरू कतिको सेफ हुने अवस्था भन्नुभयो है। भर्खर दाइले भन्नुभयो कुनै पनि कुराहरू म कमाउँछु मात्रै भनेर पनि सोचिँदैन। मैले हिजो योभन्दा अगाडि पनि मैले 3-4वटा फिल्म बनाइसकेँ, श्रीमान महसुस मैले भनिरहेको पनि छु होइन, ठेगाना यस्ता मुभीहरू। र कति कुराहरू कमाउँछु जीवनमा, म कमाउँछु नि भनेर गरिन्छ भने कति कुराहरू आफ्नो आत्मसन्तुष्टिको लागि पनि गरिन्छ। त्यसले गर्दा सबैले मन पराइदिनु भएर चल्यो भने यो हाम्रो भनौँ न एउटा खुसीको कुरा हुन्छ। चलेन भने पनि यसले सानोभन्दा सानो म्यासेज केही आत्मसात गरेर निक्लिदिनु भयो हलबाट भने पनि त्यो नै हाम्रो कमाइ हो भनेर हामी लिन्छौँ।
चलचित्र र तपाईँको आफूले आफूलाई जजमेन्ट गर्दा कतिको सम्भावना देख्नुभएको छ? भोलि यो खडेरीलाई म एउटा यो चलचित्र मार्फत चाहिँ एउटा नायिकाको चाहिँ त्यो खाली ठाउँ पूर्ति गर्न सक्छु भन्ने लाग्छ तपाईँलाई?
कति जाने नि
अब मेरो क्यारेक्टर चाहिँ यो फिल्ममा चाहिँ एकदमै सिम्पल छ होइन, मेरो रियल लाइफ भन्दाखेरि चाहिँ एकदमै डिफ्रेन्ट। एक्ज्याक्टली म ट्रेन्ड एक्टर त होइन, तर मैले यो मुभी गर्दाखेरि चाहिँ मैले एक्चुअलमा वर्कसप क्लासेस ट्रेनिङ लिएर नै गरेको, अगाडि बढेको। र अब माघ 18 गते मुभी रिलिज हुँदैछ होइन, त्यसपछि अब राम्रै रेस्पोन्स आउँछ जहाँसम्म मलाई लाग्छ, किनभने मैले आफैले हेर्दाखेरि पनि मलाई एज एन अडियन्स हेर्दाखेरि त्यो सिचुएसनमा मैले राम्रै काम गरेको छु जस्तो लाग्छ। अब पछि हेर्दै जाउँ के हुन्छ। म अहिले नै यो भनेर तोकेर चाहिँ भन्दिनँ, ठुलो कुरा गर्न राम्रो पनि हुँदैन।
तपाईँलाई केही अफर आयो बिचमा केही चलचित्रहरूको आशा केही?
हजुर हजुर, दुई तिनवटा स्क्रिप्ट्सहरू आइरहेको छ, तर अहिले चाहिँ म यो मुभी अब माघ 18 धेरै दिन पनि छैन रिलिज हुनका लागि, अब यसमै बढी फोकस गरिरहेको छु। यो पछि अब हेर्दै।
तपाईँ चाहिँ यो चलचित्र हेरेर आउनुभयो कि एउटा सोख पुरा गर्न आउनुभयो?
अब हजुरलाई के लाग्छ?
होइन, धेरै चाहिँ सोख पुरा गर्न आउने होइन, अब फिल्म चलेन भने त्यसपछि बिचमा हराउने फेरि।
होइन, यस्तो हो, सोख पुरा गर्नका लागि कसैले होइन एक्टिङ क्लासेस लिएर यसरी खटेर हिँड्दैन नि त। बिहान काठमाडौँबाट ट्राभल गर्यो, अहिले रेगुलर रेस्ट नगरी हामी हिँडेको हिँडेको नै छौँ क्या, त्यसरी त हिँड्छ जस्तो लाग्दैन मलाई। सो जसले पनि अगाडि बढ्नु खोज्छ उसले चाहिँ सोख पुरा गर्नका लागि भनेर चाहिँ अगाडि बढ्छ जस्तो लाग्दैन। मैले चाहिँ गरे होइन त्यसरी। Thank you.
किन पहिला पनि अर्को फिल्मको लागि भनेर छोड्नुभयो, अहिले पनि आउनु भएको छैन, यसले कहीँ कतै चाहिँ केही न सम्बन्ध बिग्रिया हो कि भन्ने प्रश्न पनि आउन सक्छ, उब्जिन सक्छ। खासमा के हो कारण चाहिँ?
त्यो चाहिँ यस्तो होइन, जस्तै अमृतको चाहिँ अहिले आजै नै हो, आज अमृतको दिदीको बिहे छ। मैले जाउँ बाबु भनेको थिएँ, मेरो दिदीको बिहे नपरे जान्थेँ कि मलाई 2 दिन कुर्नु दिदी भनेको थिएँ। उसले 2 दिन कुर्दा हामीलाई फेरि उता दाइरामा छुट्ने भयौँ, हामीहरू फेरि थाइल्यान्ड जानु छ। अनि त्यसले गर्दा हामी भ्याइरहेको छैनौँ। र अर्को कुरा कस्तो भने यहाँ जानकारी गरौँ, हामी छुट्टेर मतलब टिम बाँडेर पनि काम गरिरहेछौँ। रिलिज डेट नजिक आइसक्यो, त्यसले गर्दा पूर्व कोही कोही पश्चिम यसरी पनि लागेका छौँ। हामी चाहिँ रामशरणजीको टिम र म हामी लिड गरिरहेछौँ, हामी बाँडेर पनि काम गरिरहेछौँ अहिले।
ठिक।
नराम्रो।